Hello class 12 students, welcome to derivatives part 3। हामीले एल हस्पिटल रुल सबै सल्भ गरिसक्यौँ। अब के छ भने डिफरेन्सियल नर्मल एन्ड टेन्जेन्टको सोलुसन हामी यो भिडियोमा गर्नेछौँ। एनइबीले सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आज हामी यो भिडियोमा सबै सल्भ गर्नेछौँ। हामीले डिफरेन्सियल नर्मल एन्ड टेन्जेन्टको सोलुसन गर्नुभन्दा अगाडि त हल्का कन्सेप्ट त थाहा हुनु पर्यो, नत्र गरेको केही पनि बुझिँदैन, होइन त? अब के छ भने कुनै पनि एउटा फङ्सन दियो तपाईँहरूलाई, y is equal to fx is equal to दियो, suppose it is 2x square दियो क्या। यो एउटा के दिएको छ, फङ्सन दिएको छ। यो फङ्सनलाई हामीले ग्राफ प्लट गर्दा के हुन्छ, एउटा प्याराबोला बन्छ। जस्ट यसले एउटा के बनाउँछ भने कर्भ बनाउँछ क्या, यस्तो खालको कर्भ बनाउँछ है। अब के छ भने नि यो जुन कर्भ छ, यो कर्भमा एउटा हामीले जहीँबाट पनि के गर्न सक्छौँ, टेन्जेन्ट बनाउन सक्छौँ क्या। जस्तो सपोज मैले यहाँदेखि एउटा टेन्जेन्ट ड्र गरेँ यसरी है, यो पोइन्टबाट यसरी टेन्जेन्ट ड्र गरेँ। यो जुन पोइन्ट छ, सपोज यो पोइन्ट कति छ, x1, कति छ, y1 छ है त। भने जुन यो फङ्सन छ नि, यो फङ्सनलाई हामीले डेरिभेटिभ गर्यौँ है त। के गर्यौँ भने dy by dx गर्यौँ, अथवा यसको डेरिभेटिभलाई हामी f dash x लेख्छौँ है। डेरिभेटिभ गर्यौँ भने कति हुन्छ भने 4x हुन्छ नि त। 2x स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 4x हुन्छ क्या। खासमा यो डेरिभेटिभले के दिन्छ भने नि, कुनै एउटा पार्टिकुलर पोइन्टबाट तानेको जुन टेन्जेन्ट हुन्छ नि, त्यसको स्लोप दिन्छ क्या। सो यो dy by dx भनेको खासमा के हो, टेन्जेन्टको के हो, स्लोप हो। It is the slope of tangent क्या, slope of tangent. M is equal to कति हुन्छ, dy by dx हुन्छ क्या। अब यस्तो खालको केसमा के छ भने, तर हामी त टेन्जेन्ट यहाँदेखि पनि ड्र गर्न सक्छौँ, यहाँदेखि पनि यसरी ड्र गर्न सक्छौँ। अब यो पार्टिकुलर टेन्जेन्ट जुन चाहिँ x1, y1 मा ड्र गरेको छ नि, यसको स्लोप चाहिँ कति त भन्दाखेरि हामीले स्लोप निकाल्दा dy by dx कुनको स्लोप भन्दा यो जुन x1, y1 बाट ड्र गरेको टेन्जेन्ट छ त्यसको स्लोप भनेको x1, y1 भन्ने पोइन्टबाट ड्र गरेको के को टेन्जेन्टको स्लोप भनेको कति हुन्छ भने यहाँ छ नि जुन 4x, यो dy by dx को भ्यालु कति हुन्छ, 4x1 हुन्छ क्या। हामीले यहाँको टक्क x र y को भ्यालु लगेर कहाँ राखिदिने, यो डेरिभेटिभ गरेको पार्टमा लगेर राखिदिने। सपोज यो पोइन्ट कति छ, 2, 3 छ अरे क्या। यो x1, y1 कति छ, 2, 3 छ भने यो जुन टेन्जेन्टको स्लोप कति हुने भयो भने m is equal to dy by dx कति, 2, 3 भनेको x को ठाउँमा कति राख्ने, 2 राख्ने, y को ठाउँमा कति राख्ने, 3 राख्ने। तर हाम्रो dy by dx मा के छ, x मात्रै छ, it is कति छ, 4x छ भने 4 into x, 4 into कति, x को भ्यालु is 2 है, कति 2 8। सो यो जुन टेन्जेन्ट छ हामीले ड्र गरेको यो पोइन्ट 2, 3 बाट, त्यसको स्लोप कति हुन्छ, 8 हुन्छ है। This is the normal concept है। यो के हो, एउटा सामान्य कन्सेप्ट हो। यति कन्सेप्ट बुझ्नुभयो भने तपाईँले डिफरेन्सियल, टेन्जेन्ट र नर्मल इजिली गर्न सक्नुहुन्छ। अब हाम्रो मेन पार्ट भनेको के हो भने यो टेन्जेन्ट जुन छ नि, यसको इक्वेसन निकाल्ने हो क्या। यसको इक्वेसनमा हेर्नु त यहाँ त एउटा मात्रै पोइन्ट दिएको छ। हामीले स्ट्रेट लाइनको सिङ्गल पोइन्ट फर्मुला छ नि, स्ट्रेट लाइनको सिङ्गल पोइन्ट फर्मुला भनेको के हुन्छ भने इक्वेसन अफ स्ट्रेट लाइन है। स्ट्रेट लाइन भनेको अथवा स्ट्रेट लाइन हाम्रो के छ, टेन्जेन्ट छ भने y minus y1 is equal to slope x minus कति हुन्छ, x1 हुन्छ है। This is the normal formula to get के equation of any straight line है। तर के दिएको बेलामा, सिङ्गल पोइन्ट दिएको बेलामा, सिङ्गल पोइन्ट कति छ, x1, कति छ, y1 छ भने त हाम्रो के हुने भयो, y minus y1 is equal to slope कति छ, dy by कति, dx। हाम्रो डेरिभेटिभ राख्नु पर्यो किनकि स्लोप भनेको के हो, dy by dx हो। It is equal to x minus x1। यो इक्वेसन भनेको एकदमै इम्पोर्टेन्ट इक्वेसन हो। यो सम्झिनु भयो भने तपाईँले सल्भ गर्नुभयो सबै प्रब्लम है त। यो इक्वेसन अफ के हो, टेन्जेन्ट हो। अब नर्मलतिर जाउँ, इक्वेसन अफ के निकाल्नु पर्यो, अब normal, equation of normal, equation of normal निकाल्नको लागि इक्वेसन अफ टेन्जेन्ट जानै पुग्छ क्या। किनकि नर्मल भनेको के हो भने यो टेन्जेन्टमा ड्र गरेको एउटा पर्पेन्डिकुलर लाइन हो है। This is called के, नर्मल। यसलाई के भन्छौँ, नर्मल भन्छौँ। यहाँ कति डिग्री एङ्गल छ, 90 डिग्री एङ्गल छ। यदि यो लाइनको स्लोप m हो भने अर्को जुन 90 डिग्री बनाएर आउँदै गरेको लाइन हुन्छ which is called the normal, यसको स्लोप कति हुन्छ, -1 बाई कति हुन्छ, m हुन्छ। सिम्पल, यो त नलेज हो, 11 कक्षामा पनि पढिसकेको छ। भनेपछि त यो स्लोपको ठाउँमा हामीले कति राख्नु पर्यो, -1 बाई m राख्नु पर्यो। Y minus y1 is equal to -1 by कति, m, x minus कति, x1 हुने भयो है त। अब यति कन्सेप्ट जानिसकेपछि है, अथवा तपाईले y minus y1 is equal to minus d sorry 1 by dy by dx x minus कति हुने भयो? x1 हुने भयो। यो dy by dx ले यतापट्टि मल्टिप्लाई गर्न सक्यो है। Y minus y1 dy by dx is equal to minus x minus कति हुने भयो? x1 हुने भयो। यसलाई अझै फर्दर बढाउनु भयो भने y minus y1 dy by dx plus x minus x1 is equal to 0। यो के हुन्छ? This is the equation of normal है। तपाईले जुनै सम्झिँदा पनि हुन्छ, तपाईले यो सम्झिँदा पनि भयो है, अनि यो सम्झिँदा पनि भयो, जुनसुकै पनि हामीले युज गर्न सक्छौँ है त। यसरी हामी इक्वेसन अफ के टेन्जेन्ट र इक्वेसन अफ नर्मल यसरी डिफाइन गर्छौँ। अब जस्ट हामीलाई सजिलो भयो है। अब हाम्रो समरी के हो भने इक्वेसन अफ टेन्जेन्ट कति हुने रहेछ? Y minus y1 dy by dx x minus x1। Equation of normal के हुने रहेछ? Y minus y1 dy by dx plus x minus x1 is equal to 0। यो दुईटा तपाईले सम्झिनुभयो भने अब हाम्रो खेल खतम है त। अब हामी सुई सुई सोलुसनतिर लाग्छौँ। अब हेरौँ यहाँनिर क्वेसन नम्बर 1 छ है। यसरी क्वेसन सोध्ने गरिन्छ, यो 2 मार्क्समा सोध्ने गर्छ। सिम्पल के भनेको छ भने find the equation of tangent to the curve y is equal to x square minus 4x plus 1 at 2, -3। अब यहाँ हाम्रो सामान्य कुरा के छ भने एउटा कर्भ दिएको छ अनि पोइन्ट दिएको छ हो। हामीले के गर्नुपर्छ भने यस्तो कन्डिसनमा है त, गिभन कर्भ कति छ भने सोलुसनमा गिभन कर्भ एकदम इजी तरिकाले गर्नुपर्छ है। Y is equal to x square minus 4x plus कति 1। अनि गिभन पोइन्ट कति छ? Given point is always x1, y1, त्यो विचार गर्ने। x1, y1 is equal to 2, कति -3। यसरी इक्वेसन अफ टेन्जेन्ट अथवा इक्वेसन अफ नर्मल निकाल भन्यो भने यो जुन कर्भ छ नि, यो कर्भलाई के गर्ने? डिफ्रेन्सिएट गर्ने, डेरिभेटिभ गर्ने है। Differentiating equation 1 with respect to के x, x को रेस्पेक्टमा डेरिभेटिभ लिने यो इक्वेसनको। कसरी लिने? Dy by dx को डेरिभेटिभ भनेको ल सुई सुई डेरिभेटिभ लिने। x स्क्वायरको डेरिभेटिभ कति? 2x minus 4x को डेरिभेटिभ कति? 4 मात्रै हैन, प्लस 1 को डेरिभेटिभ कति? 0। हाम्रो डेरिभेटिभ कति आयो? 2x minus 4 आयो। तपाईले डेरिभेटिभ लिइसकेपछि के निकाल्नुपर्छ? डेरिभेटिभको भ्यालु निकाल्नुपर्छ। कुन पोइन्टमा? x1, y1 भन्ने पोइन्टमा, यानि कि x भनेको 2 हो, y भनेको कति हो? -3 हो। अब तपाईले के निकाल्नु पर्यो भने dy by dx, यसलाई हामी भन्छौँ slope, it is equal to के हुन्छ? कति पोइन्टमा यो? 2, -3 पोइन्टमा। अब x को ठाउँमा 2 राख्ने, y छ भने यदि कति राख्ने? -3 राख्ने। 2, 2 इन्टु 2 माइनस कति भयो? 4 भयो। 4 माइनस 4 is equal to कति भयो? 0 भयो। हाम्रो स्लोप कति आयो अथवा dy by dx को भ्यालु कति आयो? 0 आयो। हामीलाई अब इक्वेसन अफ टेन्जेन्ट निकाल भनेको छ कि इक्वेसन अफ नर्मल निकाल भनेको छ भने हेर्ने, हामीलाई इक्वेसन अफ टेन्जेन्ट निकाल भनेको छ। हाम्रो समरीमा के छ? इक्वेसन अफ टेन्जेन्टको भ्यालु त हामीलाई थाहा छ हो। We know that equation of tangent is है, त्यो माथि छँदैछ, y minus y1 is equal to dy by dx कति भयो? x minus कति भयो? x1 भयो। सिम्पल त्यो हामीले याद गरेको फर्मुला लेखिदिने। ल अब भ्यालु पुट गरौँ। y minus y1 भनेको कति छ? -3 छ है, कति छ? -3 छ। dy by dx कति निकाल्यौँ हामीले? 0। कति भयो? 0। x minus x1 कति छ? x1 भनेको कति? 2। y plus 3 भयो, यो माइनस माइनसले प्लस है। अब यहाँ त 0 ले जतिलाई मल्टिप्लाई गर्यो भने 0, y plus 3 is equal to कति आयो? 0 आयो। हो, यहाँ एउटा इक्वेसन आयो। इक्वेसन विचार गर्नु x र y को टर्ममा आउनुपर्छ जहिले पनि है, अथवा x नहुँदा नि हुन्छ y नहुँदा नि हुन्छ, तर x र y हुनुपर्छ यो इक्वेसनमा है। Y plus 3 is equal to कति आयो? 0 आयो। यो के हो हाम्रो? Is required equation है। हामीले निकाल्नु पर्ने इक्वेसन कुन हो? Y plus 3 is equal to 0। अब क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 मा अघिको जस्तै नै छ। Find the equation of normal to the curve y is equal to यति 8 2, 4 भनेको छ है। हामीले सिम्पल अघिको जस्तै के गर्ने भने हाम्रो गिभन है कर्भ कति दिएको छ भने y is equal to 2x cube minus 5x square plus कति छ? 8 छ। पोइन्ट कति दिएको छ? गिभन पोइन्ट is 2, कति? 4। यो भनेको के हो? x1, कति हो?
y1 हो। अब हाम्रो सिम्पल काम के हो भने यसको डेरिभेटिभ लिने, Differentiating with respect to x है, dy by dx is equal to simple, यहाँ त कर्भ दिने बित्तिकै तपाईँको पावर लाउँदा बित्तिकै डेरिभेटिभ निस्किहाल्छ। 3 2 जा 6 x square minus 5 2 जा 10 x plus 8 को कति भयो? 0 भयो। हाम्रो के आयो भने dy by dx आयो, which is slope. अब यो dy by dx कुन पोइन्टमा निकाल्नुपर्छ हामीले? 2, 4, यानि कि x को ठाउँमा कति राख्नु पर्यो? 2 राख्नु पर्यो है। Dy by dx 8.2, 4 is equal to 6 into 2 square minus 10 into कति? 2, 6 into 4 minus 20, it is कति आयो? 4 आयो है त। अब हाम्रो dy by dx आइसक्यो कति? 4। तर हामीलाई के निकाल भन्दैछ? Equation of normal. Equation of normal कति छ? यहाँ छ है त। हामीले अलरेडी समरीमा लेखिसकेको छ। We know equation of normal is y minus y1 dy by कति? Dx plus x minus x1 is equal to कति हुन्छ? 0 हुन्छ। Y minus y1 को भ्यालु कति छ? 4 है। 4 dy by dx कति छ? सरी कति छ? यो पनि 4 नै रहेछ, प्लस x minus कति भयो? 2 भयो, it is equal to 0 है त। हाम्रो y1 को भ्यालु 4 छ, x1 को भ्यालु कति छ? 2 छ। 4y minus 16 भयो plus x minus 2 is equal to कति भयो? 0 भयो। यसलाई अलिकति सल्भ गर्दा है 4y plus x minus 18 is equal to कति भयो? 0 भयो। अब x लाई अगाडि लेख्न मन छ भने लेखिदिनु, x plus 4y minus 18 is equal to 0। यो एउटा के आयो? x र y को टर्ममा इक्वेसन आयो, is required equation. ल यसरी हामी नर्मलको निकाल्छौँ। सिम्पल तपाईँहरू फर्मुला सुई सुई युज गरिदिनु है त। अब हामी दुईटा पछि अलिकति डिफिकल्टी लेभल बढ्दै जान्छ होइन त। अब के छ भने क्वेसन नम्बर 3 मा एउटा क्वेसन छ, आत्तिनु पर्दैन। यो क्वेसनमा चाहिँ के भन्दैछ भने अघि हामीले x1, y1 थियो नि, त्यो पोइन्ट पत्ता लगा भन्दैछ। अनि कर्भ दिएको छ एउटा, which is 4y is equal to x square, र यो 4y is equal to x square मा जुन टेन्जेन्ट हामी ड्र गर्छौँ त्यसले चाहिँ x एक्सिससँग कति एङ्गल बनाउँछ अरे? 45 डिग्री एङ्गल बनाउँछ अरे। यसरी हाम्रो क्वेसन छ। अब हामीले नर्मल एउटा कन्सेप्ट के क्लियर हो भने सपोज यो कर्भ छ, यो कर्भ अरे है, यो कर्भमा एउटा के तान्ने अरे? टेन्जेन्ट तान्ने अरे। यसरी यो टेन्जेन्टले x एक्सिसमा कति एङ्गल बनाउँछ? 45 डिग्री एङ्गल बनाउँछ, which is के? थिटा होइन त। अब यो पोइन्ट हामीलाई x, y यो पोइन्ट पत्ता लगा भन्दैछ होइन त। अब हामीलाई कुनै पनि स्ट्रेट लाइनले x एक्सिसमा एङ्गल बनाएको थाहा भयो भने हामीलाई के थाहा छ? स्लोप, यो 11 कक्षामै पढेको सरी कति? Tan theta. M is equal to कति भयो? tan 45 degree भयो, कति भयो? 1 भयो नि त। अब यो एङ्गल किन दिएको भने हामीलाई स्लोप दिन खोजेको हो क्या, के को? यो टेन्जेन्टको स्लोप दिन खोजेको। अब यति कन्सेप्ट क्लियर भएपछि हामी यो प्रब्लम सल्भ गरिदिन लागौँ। Given the equation of curve is 4y is equal to कति दिएको छ? X square. Tangent makes an angle 45 degree with x axis, hence यसको स्लोप कति हुन्छ अरे? Slope m is equal to हुन्छ tan 45 degree tan theta, it is equal to कति भयो? 1 भयो। वास्तवमा स्लोप भनेको हामीले के पढेको छ? Dy by dx। यो dy by dx is equal to m is equal to कति हो खासमा? 1 भयो क्या। अब dy by dx को भ्यालु 1 थाहा भयो। अब dy by dx हामीले कहाँदेखि निकाल्नुपर्छ? कर्भदेखि निकाल्नुपर्छ हो। त्यसो भए डिफ्रेन्सिएटिङ, यसलाई इक्वेसन 1 मान्दै मैले differentiating equation 1 with respect to x है, x को रेस्पेक्टमा के गरिदिने? डेरिभेटिभ गरिदिने। यसलाई कति हुन्छ? 4 dy by कति? Dx is equal to x square को डेरिभेटिभ कति? 2x है त। Dy by dx is equal to कति भयो? 2x by कति भयो? 4 भयो। 2 2 जा 4। तर हामीसँग dy by dx को भ्यालु त कति छ? 1 छ। हामीले यो dy by dx को ठाउँमा कति राख्न सक्छौँ? 1 राख्न सक्छौँ। 1 is equal to कति भयो? x by 2 भयो। So x is equal to कति आयो? 2 आयो। हाम्रो x को भ्यालु त आइहाल्यो, हेर्नुहोस् कति? 2। अब y पनि चाहियो नि त। अब y को भ्यालु त कहाँदेखि थाहा हुन्छ?
इक्वेसन 1 देखि, किनकि 4y is equal to x square हो। एक्सको ठाउँमा एक्सको भ्यालु राख्ने बित्तिकै कति आउँछ? वाइ आउँछ। फ्रम वान के हुने भयो? 4y is equal to x square, 4y is equal to कति भयो? 2 square, y is equal to 4 divide by 4, it is equals to 1। So यो पोइन्ट कति रहेछ? 2, 1 रहेछ। So the point is 2, कति? 1 है त। यसरी हामी गर्छौँ। अब हामीसँग क्वेसन नम्बर 3 मा एउटा क्वेसन छ, find the points on the curve. हामीलाई फेरि पोइन्ट्स चाहिँ पत्ता लगा भन्दैछ। कुन छ curve? X square plus y square is equal to 36 छ, at which the tangents are parallel to the y axis. अब यहाँनिर कन्सेप्ट आउँछ के को भने parallel to the y axis र प्यारलल टु the x एक्सिसको concept आउँछ के? टेन्जेन्ट। यो प्यारलल टु why axis भनेको के हो भने यो पनि म समरीमै लेखिदिन्छु है। Tangent is parallel to y axis. यसको सुरुमा त कन्सेप्ट बुझौँ है त। यदि मानौ कि यो एउटा के छ? कर्भ छ है त। यो कर्भ छ, यो कर्भमा तपाईँले के गर्नु पर्यो भने यो कुनै एउटा पोइन्टबाट यसरी टेन्जेन्ट तान्नु पर्यो क्या। यो टेन्जेन्ट त वाइ एक्सिससँग के भयो भन्दा प्यारलल भयो है, टेन्जेन्टसँग के भयो? प्यारलल भयो। अब यो जुन प्यारलल लाइन छ जुन वाइ एक्सिससँग, यसले त अलवेज कति डिग्रीको एङ्गल बनाउँछ? यहाँ 90 डिग्रीको एङ्गल बनाउँछ। भनेपछि त हाम्रो स्लोप is equal to कति हुने भयो? टेन 90 हुने भयो। हेर्नु हो, टेन 90 हुने भयो। यो टेन 90 भनेको त कति? इन्फिनिटी हो नि त। इन्फिनिटीलाई हामीले कसरी लेख्छौँ? 1/0 लेख्छौँ नि त हो। हामीले के सम्झिने भने यदि हामीलाई प्यारलल टु why axis भन्दैछ कुनै पनि टेन्जेन्ट भने त्यसको स्लोप कति हुन्छ? 1/0 हुन्छ भन्ने सम्झिने। तर स्लोप भनेको हाम्रो के पनि हो? यो डिवाई बाई डिएक्स पनि हो। यसरी तपाईँले सम्झिनु पर्ने कुरा के हो भने यदि tangent parallel to y axis हुँदैछ भने डिवाई बाई डिएक्सको भ्यालु 1/0 हुन्छ भनेर के सम्झिने है त। यति तपाईँको काम। अब 4 नम्बरमा प्यारलल टु एक्स एक्सिसको पनि म भनिदिइहाल्छु। टेन्जेन्ट is parallel to के एक्सिस? X axis. Suppose यो एउटा के भयो भने ल यस्तो खालको के भयो? कर्भ भयो। यो पोइन्टबाट तपाईँले के गर्नुभयो? यसरी टेन्जेन्ट तान्नुभयो। यो चाहिँ के हुनुपर्छ अरे? एक्स एक्सिससँग के हुन्छ? प्यारलल हुन्छ अरे। हेर्नु त, यो टेन्जेन्ट के छ? एक्स एक्सिससँग प्यारलल छ। भनेपछि त यो टेन्जेन्टले एक्स एक्सिससँग कति एङ्गल बनायो? 0 एङ्गल बनायो, 0 डिग्री। स्लोप भनेको कति भयो? टेन 0 डिग्री भयो नि त हैन। M is equal to tan 0 भनेको त कति हो? 0 भयो। It is equal to के हो हाम्रो? डिवाई बाई के हो? डिएक्स हो क्या। सो हाम्रो दुईटा केस आउँछ, एउटा प्यारलल टु why axis, अर्को प्यारलल टु एक्स एक्सिस। यो भन्यो भने 1/0 सम्झिने, हाम्रो प्यारलल टु एक्स एक्सिस भन्यो भने 0 सम्झिने क्या। कति इजी छ हेर्नु त। अब यति सम्झेपछि हामी सोलुसनतिर लाग्छौँ। अब यति कन्सेप्ट क्लियर भएपछि हामी सोलुसनतिर लागौँ है त। सोलुसनतिर लाग्दाखेरि हामीलाई सो इजी हैन, के इजी हो भने हामीले गिभन the curve is कति? X square plus y square is equal to कति? 36 है त। अब यसको डेरिभेटिभ गरिदिइहाल्ने क्या। यहाँ के हुन्छ भने डिफ्रेन्सिएट गर्दा एक्स स्क्वायरको डेरिभेटिभ कति? 2x, Y स्क्वायरको डेरिभेटिभ कति? 2y है। तर तपाईँले के ध्यान दिनुपर्छ भने जहिले पनि y को डेरिभेटिभ यदि गर्दै हुनुहुन्छ भने के थप्नुपर्छ? Dy by dx थप्नुपर्छ। यो it is your task. Is equal to 36 को डेरिभेटिभ कति? 0। कन्स्ट्यान्टको डेरिभेटिभ कति हो? 0। यहाँदेखि हामी के निकालौँ? dy by dx निकालौँ है त। 2y dy by dx is equal to यो 2x उता जाँदा के भयो? माइनस के भयो? 2x भयो। 2 2 के भयो? क्यान्सल भयो। Dy by dx is equal to कति भयो? माइनस x by कति भयो? y भयो क्या। कति? माइनस x by कति भयो? y भयो। अब टेन्जेन्ट के छ? प्यारलल टु the y axis छ क्या। प्यारलल टु the y axis हुँदा मैले के भनेको थिएँ? Dy by dx कति हुन्छ? 1/0 हुन्छ। If tangent is parallel to y axis then हामीलाई के थाहा छ भने dy by dx is equal to 1/0 होइन त। अब dy by dx कति छ हाम्रो? माइनस x by y छ। Minus x by y is equal to 1 by कति भयो? 0 भयो। अब क्रस मल्टिप्लाई गर्यो, के भयो? 0 is equal to y आयो। सो y is equal to कति भयो? 0 भयो। हामीलाई त एउटा पोइन्ट आइसक्यो के? y is equal to 0 आयो। अब हामी इक्वेसन 1 मा हेरौँ त। अब x को भ्यालु निकाल्नु पर्यो नि त। x को भ्यालु निकाल्नको लागि y को भ्यालु लगेर कहाँ राख्ने? इक्वेसन 1 मा। From equation 1 X square plus y square is equal to कति? 36। X square plus 0 is equal to 36, x square is equal to 36, x is equal to under root of कति? 36, x is equal to under root of 36 भनेको कति हो? Plus minus 6। X को कतिवटा भ्यालु आयो? दुईटा भ्यालु आयो। y को कतिवटा भ्यालु आयो? एउटा भ्यालु आयो। सो हामीले के गर्न सक्यौँ भने दुईटा points, so the points are कति हुने भयो? प्लस माइनस 6 कमा कति? 0। दुईटा पोइन्ट आयो। हामीले यसरी सल्भ गर्न सक्छौँ। हाम्रो क्वेसन नम्बर 4 मा के छ भने अर्को छ, के छ condition? Parallel to x axis छ, सिमिलर टाइप अफ क्वेसन छ है त। क्वेसन नम्बर 3 को जस्तै अघि प्यारलल टु वाइ एक्सिस भन्दै थियो, अब प्यारलल टु एक्स एक्सिस भन्दैछ। हाम्रो गर्ने एप्रोच के हो? सेम हो है। गिभन इक्वेसन अफ कर्भ अथवा के छ यहाँ दिएको सर्कल is कति दिएको छ? X square plus y square is equal to कति छ? 16 छ। यसको डेरिभेटिभ लिउँ, यसलाई हामी डिफ्रेन्सिएट गरौँ। डिफ्रेन्सिएटिङ यत्तिकै अब जानिसकेपछि यहीँबाट सिधै डिफ्रेन्सिएट गर्दा हुन्छ है त। एक्स स्क्वायरको डेरिभेटिभ कति? 2x, Y स्क्वायरको डेरिभेटिभ कति? 2y, वाईको डेरिभेटिभ गरेपछि के थप्नुपर्छ अरे? डिवाई बाई डिएक्स थप्नुपर्छ। कन्सटेन्ट हो 16 भनेको यसको डेरिभेटिभ कति? 0। यहाँदेखि हाम्रो सिम्पल के हो भने डिवाई बाई डिएक्स निकाल्ने। यो 2x उता जाँदा कति भयो? माइनस 2x भयो अहिलेको जस्तै। अब 2 र 2 के भयो? Cancel. Dy by dx is again minus x by कति आयो? वाई आयो। यो इक्वेसन नम्बर 1 भनिदिउँ हामीले। अब हाम्रो के भनेको छ? कन्डिसन हेर्ने क्या। कन्डिसन के छ? प्यारलल टु एक्स एक्सिस छ। प्यारलल टु एक्स एक्सिस भयो भने के हुन्छ भने स्लोप कति हुन्छ? डिवाई बाई डिएक्स कति हुन्छ? 0 हुन्छ। यो त हामीलाई सम्झिनुपर्छ, एकदमै यो इम्पोर्टेन्ट कुरा हो है त। If tangent is parallel to x axis, यदि तपाईको टेन्जेन्ट चाहिँ एक्स एक्सिससँग प्यारलल छ भने dy by dx is equal to कति हुन्छ? 0 हुन्छ। Dy by dx को भ्यालु कति छ? Minus x by y, minus x by y is equal to 0 भयो। यो कन्डिसनमा x is equal to कति आयो? 0 आयो हो। अब x को भ्यालु कहाँ ल्याएर राख्ने? इक्वेसन 1 मा। From equation 1 x square plus y square is equal to 16, it is 0 plus y square is equal to 16, y square is equal to कति आयो? 16 आयो। Y is equal to under root of 16, y is equal to कति आयो? प्लस माइनस 4 आयो क्या। अब हामीसँग पोइन्ट आयो दुईटा, एउटा के 0, 4, अर्को 0, कति आयो? माइनस 4 आयो। सो पोइन्ट्स are कति भयो? 0, प्लस माइनस कति? 4, which is our answer. यति सिम्पल तरिकाले हामी सल्भ गर्न सक्छौँ। अब हामी जाउँ क्वेसन नम्बर 5 तिर है। अलि डिफ्रेन्ट, हामी सबै नै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन्सहरू सल्भ गर्ने है त। अब यहाँ के छ भने find the equation of the tangent to the curve यति है, which is perpendicular to the line यति भनेर क्वेसन छ। यो क्वेसन के बुझ्नुपर्छ भने जुन हाम्रो टेन्जेन्ट दिएको छ नि, यो टेन्जेन्ट चाहिँ यो लाइनसँग के छ? पर्पेन्डिकुलर छ। अनि यो टेन्जेन्ट कुन कर्भमा? यो कर्भमा हामीले निकाल्नु पर्नेछ। यो सिम्पल हामी एउटा ग्राफ, सानो ग्राफ बनाएर बुझ्ने कोसिस गरौँ। सपोज यो के छ अरे एउटा कर्भ छ, यो कर्भ कुन हो? X square plus 3y minus 10 is equal to 0 curve हो है यो। अब यसमा के छ? एउटा टेन्जेन्ट छ, यो टेन्जेन्ट है। सपोज यो टेन्जेन्ट भयो यो कर्भमा है, यसरी। अब यो टेन्जेन्ट जुन छ अर्को लाइनसँग पर्पेन्डिकुलर छ भनेको एउटा जहीँबाट पनि एउटा लाइन आउन सक्छ। यसले यहाँ कति एङ्गल बनाउँदैछ? 90। यो लाइनको इक्वेसन दिएको छ हामीलाई कति? 3x plus 2y plus 15 is equal to 0। ल हेर्नु त, अब के भयो भने यो लाइन किन यसरी दिन्छ भने यो लाइन दिएको भनेको यो लाइनको स्लोप निकाल भनेर, किनकि यो लाइनको स्लोप निस्केपछि त हाम्रो टेन्जेन्टको स्लोप आयो। किनकि एउटा यसको स्लोप र यसको स्लोपमा के हुन्छ? यसको स्लोप 2 भयो भने यसको स्लोप कति हुन्छ? -1/2 हुन्छ। यसको स्लोप 5 भयो भने यसको स्लोप कति हुन्छ? -1/5 हुन्छ, सिम्पल। सो हामीले यो लाइनको स्लोप निकाल्यौँ भने त टेन्जेन्टको स्लोप त इजिली आयो नि त है। त्यही भएर हामीलाई के दिएको? यो लाइन दिएको। सो हामीले के गर्नु पर्यो भने गिभनमा the curve is x square plus 3y minus 10 is equal to कति? 0। यसलाई यहीँ डिफ्रेन्सिएट गरिदिइहाल्ने। ट्वाइस एक्स प्लस 3, वाइको डेरिभेटिभ 1, वाइको डेरिभेटिभ गरेपछि के थप्नुपर्छ? Dy by dx minus 10 को डेरिभेटिभ कति? 0। It is equal to कति भयो? 0 भयो है। अब Dy by dx लाई यहीँ छोड्ने, it is 3 it equals to minus 2x भयो। Dy by dx is equal to कति आयो? माइनस 2 बाई 3 कति आयो? एक्स आयो क्या। यो dy by dx भनेको के हो? यो टेन्जेन्टको के हो? स्लोप हो नि त। It is equal to यो के हो? स्लोप अफ के हो? टेन्जेन्ट हो। के हो? स्लोप अफ the tangent हो। अब हामीले slope of the tangent find out गर्नु पर्यो फेरि यो इक्वेसनबाट। The line which is perpendicular to the tangent is है, कति दिएको छ भने हाम्रो 3x plus 2y plus 15 is equal to कति दिएको छ? 0। So slope is equal to, यसको स्लोप के हो? हामीले कसरी गर्ने? माइनस एक्स कोफिसिएन्ट बाई कति? वाई कोफिसिएन्ट है। इक्वेसन दियो भने माइनस 3 बाई कति आयो? 2 आयो। माइनस एक्स कोफिसिएन्ट भनेको माइनस 3, वाई कोफिसिएन्ट भनेको कति? 2 है। अब कति आयो स्लोप? माइनस 3 बाई 2 आयो। भनेपछि त हाम्रो टेन्जेन्टको स्लोप कति? उल्ट्याएर माइनस थप्नु पर्यो होइन त। अब यो माइनस 3 बाई 2 यसको स्लोप हो भने यसको स्लोप त 2 बाई 3 हुने भयो नि त, होइन त। So slope of tangent is equal to कति भयो? 2 बाई 3 भयो। स्लोप अफ टेन्जेन्ट त हामीसँग कति छ? माइनस 2 बाई 3 एक्स पनि हो। अब तपाईँले स्लोप अफ टेन्जेन्टको ठाउँमा कति लेख्न सक्नुहुन्छ? माइनस 2 बाई 3 एक्स लेख्न सक्नुहुन्छ। Minus 2 by 3 x is equal to 2 by 3 minus x is equal to 1 होइन त। 3 3 cancel, 2 2 cancel. So x is equal to कति आयो? माइनस 1 आयो है। अब एक्स को भ्यालु माइनस आयो नि त। अब हामीले के निकाल्नु पर्यो? वाई को पनि भ्यालु निकाल्नु पर्यो नि त। वाई को भ्यालु निकाल्नको लागि के गर्नु पर्यो? इक्वेसन 1 मा लगेर एक्स को भ्यालु राख्नु पर्यो। भनेको फ्रम कति? 1 x square plus 3y minus 10 is equal to 0, x भनेको माइनस 1 को square plus 3y minus 10 is equal to 0, 1 plus 3y minus 10 is equal to 0, 3y minus 9 is equal to 0, 3y is equal to 9, y is equal to कति भयो? 3 भयो। हो, यो के आयो? यो पोइन्ट आयो क्या। यो पोइन्ट कति आयो? माइनस 1 कमा कति आयो? 3 आयो। यो भनेको के हो? x1 कमा कति हो? y1 हो। हाम्रो के आयो? x1 कमा y1 है। The point is x1 comma y1 is equal to कति आयो? माइनस 1 कमा 3 आयो है। अब इक्वेसन अफ टेन्जेन्ट निकाल्नको लागि के चाहिन्छ हामीलाई? x1 र y1 निस्किसक्यो, हामीलाई के चाहिन्छ? Dy by dx चाहिन्छ। Now dy by dx is equal to कति छ? माइनस 2 बाई 3 x छ। माइनस 2 बाई 3 x भयो। माइनस 2 बाई 3 x को भ्यालु कति छ? Minus 1। So it is कति भयो? 2 बाई 3 आयो। अब हामीसँग x1 comma y1 पनि छ, dy by dx पनि छ। So we can easily find out the equation of tangent. Equation of tangent is के हुने भयो? Y minus 3, y1 भनेको कति छ? 3 छ। Dy by dx कति आयो? 2 by 3, x minus x1 भनेको कति? माइनस 1 भनेपछि कति भयो? प्लस 1 भयो। क्रस मल्टिप्लाई गरिदिउँ। 3y minus 9 is equal to 2x plus 2, एकै ठाउँ राखिदिउँ। 3y minus 2x minus 9 minus 2 is equal to 0, 3y minus 2x minus 11 is equal to कति भयो? 0। यो के भयो हाम्रो रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट। अब हामीसँग अर्को क्वेसन छ, क्वेसन नम्बर 6 मा है। Find the angle of intersection of two curves 4y is equal to x square plus 12 and y square is equal to 8x 8.2, 4 भन्दैछ। यहाँ दुईटा कर्भ दिएको छ भिन्दा भिन्दै। दुईटा कर्भ के हुन्छ अरे? एक आपसमा यसरी काटिन्छ अरे क्या, भनेको ठोकिन्छ। ठोकिँदाखेरि त्यो दुईटा कर्भ बिचमा एङ्गल कति भन्छ? यसको लागि एउटा यहाँ गरेर हेरौँ। मानौ कि यो एउटा कर्भ भयो, यो अर्को कर्भ भयो क्या, यसरी है। दुईटाको के पोइन्ट अफ इन्टरसेक्सन यहाँ भेट भयो अरे। यहाँ भेट हुँदा कति एङ्गल बन्छ भनेर क्वेसन हो। अब के छ भने मैले यो कर्भ फर्स्ट कर्भमा एउटा टेन्जेन्ट ड्र गरेँ, सेकेन्ड कर्भमा पनि अर्को टेन्जेन्ट के गरेँ? ड्र गरेँ। यो दुईटै टेन्जेन्ट है, this is tangent 1, यो के हो? टेन्जेन्ट 2 है। यो दुईटा टेन्जेन्ट बिचमा जति एङ्गल यहाँ बिचमा फर्म हुन्छ त्यो नै के हो? दुईटा कर्भको एङ्गल अफ इन्टरसेक्सन हो। It means के गर्नु पर्यो भने मैले यो फर्स्ट कर्भमा र सेकेन्ड कर्भमा दुईटै कर्भमा आउने यो जुन टेन्जेन्ट छ यो टेन्जेन्ट बीचको एंगल पत्ता लगाउनु पर्यो है। सो सिम्पली तपाईहरुको क्वेसनमा find the angle of intersection भन्दैछ भने के पत्ता लगाउने भने टेन्जेन्ट बीचको एंगल पत्ता लगाउने क्या। टेन्जेन्ट बीचको एंगल पत्ता लगाउनको लागि के थाहा हुनुपर्छ, टेन्जेन्ट बीचको सरी टेन्जेन्टहरूको स्लोप थाहा हुनुपर्छ। किनकि जस्तो दुईटा स्ट्रेट लाइन बीचको एंगल निकाल्ने फर्मुला के हो, tan theta is equal to plus minus m1 minus m2 by 1 plus के हो m1 m2 हो क्या, हैन त। अब m1 भनेको यो फर्स्ट टेन्जेन्टको स्लोप, m2 भनेको सेकेन्ड टेन्जेन्टको स्लोप। हाम्रो काम के हो भने find the angle of intersection भन्यो भने m1 र m2 पत्ता लगाउने सिम्पली। स्लोप भनेको त dy by dx हो। अब हाम्रो काम के रहेछ, फर्स्ट टेन्जेन्ट र सेकेन्ड टेन्जेन्टको dy by dx पत्ता लगाउने सेपरेटली। अब हामी dy by dx पत्ता लगाउनतिर जाउँ है। गिभन कर्भ्स are के हो, 4y is equal to x square plus कति हो 12 हो and y square is equal to कति हो 8x हो 2। अब हामीले के गर्ने, सेपरेटली यसको पनि dy by dx निकाल्ने, यसको पनि dy by dx निकाल्ने। Differentiating 1 with respect to के x है। 4y छ के हो dy by dx, x square को डेरिभेटिभ कति 2x plus 12 को 0, dy by dx कति आयो 2x by 4, it is equal to dy by dx is equal to आयो x by 2 है। यो के भयो हाम्रो m1 is equal to कति आयो x by 2 आयो। अर्को हामी गरौँ differentiating 2 with respect to के अगेन x। अब यसलाई पनि y square is equal to 8x लाई y square को डेरिभेटिभ कति 2y, y को डेरिभेटिभ गरेपछि dy by dx थप्ने, 8x को डेरिभेटिभ कति 8 है त। अब के भयो भने dy by dx कति आयो 8 बाई कति आयो 2y है, it is कति 4 बाई कति भयो y भयो नि त। So m2 is equal to कति भयो 4 डिभाइडेड बाई y भयो। अब हामीलाई त m1 र m2 को भ्यालु चाहिएको छ सेपरेटली। कति पोइन्टमा चाहिएको छ 2, 4। यो जुन पोइन्ट छ यो काटिएको यो कति रहेछ 2, 4 भन्दैछ क्वेसनले। भनेपछि त m1 is equal to m1 कतिमा 2, 4 पोइन्टमा कति आउँछ 2 बाई 2 आउँछ, किनकि x को भ्यालु कति छ 2 छ, it is 1 हो, m1 को भ्यालु 1 आयो सिम्पली। अब m2 पनि कुन पोइन्टमा 2, 4 सेम पोइन्टमा 2, कति 4, 4 बाई कति भयो 4, किनकि y को भ्यालु कति छ 4 छ, it is equal to 1। हेर्नु त m1 र m2 के आयो सेम आयो, m1 पनि 1 m2 पनि कति आयो 1 आयो। अब हाम्रो काम के हो ठिटा निकाल्ने। अब let theta be the angle of intersection है, then tan theta is equal to कति हुन्छ plus minus m1 minus m2 by 1 plus m1 m2 हुन्छ। हेर्नुहोस् हो, it is equal to plus minus 1 minus 1 by 1 plus 1 हो, 1 इन्टु 1 पनि लेखिदिउँ m1 m2 होइन, कति भयो प्लस माइनस 0 भयो नि त, किनकि 1 माइनस 1 त 0 हुन्छ। अब theta is equal to tan inverse कति आयो प्लस माइनस 0 आयो हो, टेन 0 भनेको कति हो 0 हो, थिटा is equal to कति डिग्री 0 डिग्री। भनेको त दुईटाको टेन्जेन्ट त एउटै रहेछ हेर्नु है, यो टेन्जेन्ट र यो टेन्जेन्ट बिचमा एंगल 0 हुनलाई के हुनुपर्छ दुईटा ओभरल्याप हुनुपर्छ, भनेको दुईटाको टेन्जेन्ट के छ कमन छ। So the angle of intersection is कति 0 degree, which is our answer. यसरी सिम्पल तरिकाले हामी सल्भ गर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है। के भन्दैछ भने show that tangents to the curves y is equal to sorry curve y is equal to 2x cube minus 4 at points x is equal to 2 and x is equal to minus 2 are parallel. यो क्वेसन कस्तो खालको भने एउटा कर्भ दिएको छ, त्यो कर्भमा दुईटा पोइन्टमा दुईटा के गर्ने टेन्जेन्ट ड्र गर्ने, त्यो दुईटा टेन्जेन्टहरू चाहिँ एकअर्कामा के हुनु पर्यो प्यारलल हुनु पर्यो भनेर के छ क्वेसन छ, सो गर्नुपर्ने छ, हामीले प्रुभ गर्नुपर्ने छ। त्यसको लागि त हामीले के गर्नु पर्यो भने सेपरेटली x is equal to 2 मा है टेन्जेन्टको स्लोप कति हुन्छ, x is equal to minus 2 मा टेन्जेन्टको स्लोप कति हुन्छ। यदि m1 and m2 है के आयो are equal आयो, दुईटा लाइनको स्लोप्सहरू के भयो भने बराबर भयो भने त के हुन्छ two lines are parallel.
के हुन्छ? प्यारलल हुन्छ। हाम्रो काम के रहेछ भने सुरुमा निकाल्ने dy by dx, dy by dx को value equation sorry x is equal to 2 मा निकाल्ने, dy by dx को value x is equal to -2 मा निकाल्ने। यदि त्यो दुईटा भ्यालुहरू m1 र m2 बराबर भयो भने they will be parallel to each other. हाम्रो काम यति हो। So solution given curve is y is equal to 2x cube minus कति भयो? 4। यसमा के निकाल्ने? Dy by dx। Dy by dx is equal to 3 2 the 6x square भयो, माइनस 4 को डेरिभेटिभ कति? 0। अब हाम्रो यो dy by dx भनेको त स्लोप हो टेन्जेन्टको, तर यहाँ दुईटा पोइन्ट छ, यो दुईटै पोइन्टमा हामी के निकाल्ने? स्लोप अफ the tangents निकाल्ने। Now slope of tangent at x is equal to कतिमा? 2 मा। यो भनेको के हो? m1 is equal to dy by dx at x is equal to 2 is equal to 6 into x को भ्यालु कति राख्नु पर्यो? 2 राख्नु पर्यो। It is 2 square कति भयो? 24 भयो। सिमिलरली के गर्ने भने slope of tangent at x is equal to -2 है, कति आउँछ? M2 is equal to dy by dx at x is equal to -2 कति राख्ने? यसको ठाउँमा -2 राख्ने, 6 इन्टु -2 को स्क्वायर, it is again कति? 24। हेर्नु त m1 र m2 के आयो? बराबर आयो। Since slopes m1 and m2 are equal, hence tangents are के भयो? प्यारलल हो। It proves है। यसले हाम्रो के गर्छ? हाम्रो स्टेटमेन्टलाई के गर्छ? प्रुभ गर्छ। And everyone, thank you for watching my video है। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला है। सबैले माया गरिदिनु होला र अरू पनि भिडियोहरू तुरुन्त नै आउनेछ। It is part 3, अब पार्ट 4 is coming soon है त। Thank you so much.